राष्ट्रिय झण्डामुनि पृथ्वीपथ फागुन 8 गतेदेखि बृहत कार्यक्रम सुरु गर्दैछन् राजावादीहरूले। उनीहरूले अहिलेको राज्य संस्थालाई घुँडा टेकाउन आगामी फागुन 21 गते ठूलो आन्दोलन गरेर राज संस्था स्थापना गर्न लागेको अभियन्ता मनोज सापकोटाले जानकारी दिएका छन्। फागुन 8 गते करिब 2000 मोटरसाइकल मार्च पास गराउने तयारी छ। देशभरका मानिसहरू जम्मा भएर फागुनदेखि गरिमामय राज संस्थालाई पुनर्स्थापना गर्न आफूहरू विभिन्न जिल्लामा कार्यक्रम सकेर अब राजधानी केन्द्रित कार्यक्रम आयोजना लाग्न लागेको उनीहरूले बताएका छन्। राजतन्त्र पक्षधरहरूले मुख्य रूपमा 2047 सालको संविधानको पुनर्स्थापनाको माग उठाएका छन्। विभिन्न समूह र उपसमूहमा विभाजित उनीहरूमध्ये अधिकांशमा देखिएको समानता पनि यो मागमै हो। त्यस्तै राज संस्था पुनर्स्थापना पनि उनीहरू एक देखिएको पछिल्लो समय पाइएको छ। तर हिन्दू राष्ट्रबारे भने यी समूहबीच भने फरक फरक मतहरू रहेका छन्। कसैले हिन्दू धर्म सापेक्ष राज्यको माग गरिरहेका छन् भने कसैले हिन्दू अधिराज्यको माग गरेका छन्। तर पछिल्लो समय राज संस्था पुनर्स्थापनाको आन्दोलनमा युवाको आकर्षण भने निकै रूपमा बढेको छ। राज संस्था पक्षधरहरूको प्रदर्शनलाई नजिकबाट निहालेकाहरूले का अनुसार यी प्रदर्शनहरूमा युवा आकर्षण देखिएको छ। त्यसको कारणबारे मेचीदेखि महाकालीसम्म आन्दोलन फैलिएको छ। त्यसमा नवोदित युवा बढी देखिएका छन्। दलमा लागेका भन्दा पनि मुलुक बर्बाद हुँदैछ, नेताको मुख ताक्नुभन्दा बलियो राष्ट्रवाद चाहिन्छ भन्नेहरू सहभागी भएको देखिन्छ। उनीहरूले एउटा बलियो सिंहको खोजी गरेका छन्। उनी पछिल्लो समय नेपाल विदेशीको खेल मैदान भएको र नेताहरूले व्यक्तिगत स्वार्थका लागि राष्ट्र स्वार्थलाई नै दाउमा लागेको देखाएको युवाहरूको आक्रोश र क्रोध बनेको उनीहरूको बुझाइ छ। उता गणतन्त्र र संघीयताका प्रखर समर्थक प्राध्यापक कृष्ण खनाल चाहिँ यो गतिविधिमा केही युवाको संख्या बढेको देख्नुलाई अहिलेको सरकारको कार्यशैलीमा जोडेर हेर्ने गर्छन्। उनी जनपक्ष अनुसार सरकारको काम गर्न नसक्दा असन्तुष्टिका रूपमा त्यो पोखिएको र राजावादीहरूले झुरमुराउने अनुकूल समय पाएको पनि उनीहरूको बुझाइ छ। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह पनि देशका विभिन्न ठाउँमा प्रत्यक्ष अपरोक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन थालेका छन्। पछिल्लो आफ्नो सार्वजनिक सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले नेपाली जनता अहिलेको राजनीतिक प्रवृत्तिबाट उन्मुक्ति खोजेको संकेत समेत गरेका थिए। उनले पछिल्लो पटक दशैंको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले कोरोना भाइरस महामारीमा जिम्मेवारबाट राज्य व्यवस्थापक पछि हटेको र कुशल नेतृत्व प्रस्तुत हुन नसकेको र सबै नेपाली जनता अभिभावक विहीन टुरा बनेको पीडाबोध भएको उनले सन्देशमा भनेका थिए। आन्दोलनकारीहरूले भनाइमा उनीहरू अहिले सडकमा आउनुमा नेपाल धर्मनिरपेक्ष बनेपछि धर्मान्तरण बन्नु र कोरोना भाइरस महामारीको कारण देखाएर देशभरिका मन्दिरहरू बन्द गरिनु पनि मुख्य कारण हो। पहिलो पटक मन्दिरहरूको पूजाआजा बन्द गरिएको उनीहरूले बताएका छन्। धर्मान्तरण गर्न छुट दिइनु र पशुपतिनाथ मन्दिर पनि लामो समय बन्द रहेकाले हिन्दूवादीहरू आक्रोशित हुँदा उनीहरू राज संस्था पुनर्स्थापनाको आन्दोलनमा आएको बताइएको छ। जानकारहरूका अनुसार राष्ट्रवादी समूहले मक्सिर 10 गते जनकपुरमा गरेको कार्यक्रमको व्यवस्थापन नै त्यहाँको मन्दिरका पुजारी र व्यवस्थापक समितिका मानिसहरूले गरेका थिए। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका महासचिव अस्मिता भण्डारी पनि धर्मान्तरण र नेपालको सांस्कृतिक अस्तित्व समाप्त पार्ने अभियानका विरुद्ध धेरै धार्मिक संगठनले यो आन्दोलनमा सहभागिता जनाएको बताउनुहुन्छ। दर्शक महानुभावहरू, के अब राजावादीहरूले आन्दोलन गर्दैमा राज संस्था पुनर्स्थापना हुन सक्छ भन्ने प्रश्न पनि फेरि नेपाली राजनीतिमा उठेको छ। राजावादीहरूले उदाहरण दिन्छन् कि विभिन्न देशहरूमा पनि राज संस्था पुनर्स्थापना भएका उदाहरणहरू छन्। अहिले भइरहेका प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्रको कुनै संलग्नता नभएको उनका स्वकीय सचिवले बताउँछन्। तर राप्रपाका तीन मध्येका एक अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिले पनि धेरैलाई अहिले राजाप्रति विश्वास बढेको तर्क सार्छन्। उनले भने, राजाले जुन किसिमले शासन छाडे, तिम्रो नासो तिमीलाई दिए भनेर नागार्जुनको जंगलमा गएर बसे, यो अभूतपूर्व उदाहरण हो र 12 वर्षसम्म शालीन भएर बसे, नेपालको राष्ट्रियताका पक्षमा आवाज उठाए, नागरिकको हैसियतमा बोले, मर्यादाको तह राखे, नेपाल छाडेर अन्त गएनन्। त्यसले गर्दा अहिलेका भुइँफुट्टा वर्गभन्दा त संविधानभित्रको राज संस्था नै निकै ठिक थियो भन्ने जनतालाई आभास भएको छ। जनताले अपेक्षा गरे अनुसार झन्डै दुई तिहाईको सरकारले पनि केही गर्न नसक्ने र नवसामन्तवादी जसरी भुइँफुट्टा वर्गको उदय भएकाले पनि जनतामा राज संस्थाप्रति मोह तीव्र रूपमा बढिरहेको छ।
आन्दोलनकारीहरूले आन्दोलनको सुरुवात मात्र भएको र चाँडै निर्णायक आन्दोलन भई नेपालमा राज संस्था पुनर्स्थापना हुने दावी गरेका छन्। उनीहरूले उक्त तर्कलाई पुष्टि गर्न राजतन्त्र समाप्त भएर फेरि राज संस्था फर्किएको ब्रिटेनको उदाहरण दिने गरेका छन्। त्यस्तै बेल्जियम, स्पेन र केही दशक अघि मात्र क्याम्बोडियामा राज संस्था पुनर्स्थापना भएकाले नेपालमा पनि त्यो सम्भव हुने उनीहरूको भनाइ छ। इतिहासमा अन्तिम सत्य भन्ने केही पनि छैन। नेपालका छिमेकी मुलुकहरू पनि यहाँ एउटा स्थायी शक्ति आवश्यक छ भन्ने अहिले महसुस गरेको बताइएको छ। नेपालका राजतन्त्र समाप्त भएको लामो समय नभएकाले उक्त शक्ति नेपालमा कायमै छ र त्यसले बेला बेलामा आफ्नो शक्ति देखाउन खोज्छ। दर्शक महानुभावहरू, राजावादीहरूले अहिले श्री 5 ज्ञानेन्द्रलाई नारायणहिटी लैजाने गरी उनीहरू आन्दोलनको तयारी गरिरहेको अभियन्ताहरूले बताइरहेका छन्। मक्सिर महिनाभरि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै विभिन्न राजावादी समूहले मुलुकका विभिन्न भागमा श्रृङ्खलाबद्ध रूपमा प्रदर्शन गरे। उनीहरूले गरेको प्रदर्शन देश तथा विदेशमा चर्चा पायो। कुनै राजनीतिक दलले नेतृत्व बिना नै विभिन्न समूहमा ब्यानरमा भएका प्रदर्शनमा उल्लेख्य जनसहभागिता देख्न थालेपछि मुलुकको राजनैतिक वृत्तमा पनि हलचल भएको थियो। तर प्रतिनिधि सभा विघटनसँगै बदलिएको राजनीतिक समीकरणले राज संस्था र हिन्दू राष्ट्र पक्षधर शक्तिहरूको हलचललाई एकाएक ओझेलमा पारेको देखिन्छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई समूहले सडक कब्जा गरेपछि यो समूहलाई अहिले आफ्नो आन्दोलन गर्न निकै समस्या परिरहेको छ। अनपेक्षित जनसहभागिता बावजुद पनि राज संस्था पक्षधरको अभियान किन ओझेलमा पर्यो त? अभियानका अभियन्ता मध्येका एक बसन्त विक्रम पाण्डे भन्छन्, तयारी भइसकेको छ, अब हामी राष्ट्रिय झण्डा बोकेर बाहिर निस्किँदा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई निर्मल निवासबाट बोकेर अब सिधै नारायणहिटी दरबार लैजाने गरी मात्र निस्कने तयारी गरिरहेको बताएका छन्। उनले भन्छन्, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता असफल भइसकेको दावी गर्दै नेताहरूले जनता र देशको बारेमा सोच्दै नसोचेको आरोप लगाउनु भएको छ। 12 बुँदे सम्झौताले भित्राएको आयातित गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता नेपालका लागि अफाप सिद्ध भएको र राजनीतिक दलका नेताहरूले नै देखाएको उनको बुझाइ छ। राजमुकुट, राजदण्ड र शिरपेचबाट बहिर्गमन हुँदा पनि राजाले अहिलेसम्म कसैलाई पनि गाली गर्नुभएको छैन, तर नेताहरूले पद, प्रतिष्ठा र पैसाका लागि एक अर्कालाई गाली गरिरहनु भएको छ। राज संस्थाको प्रखर वकालत गर्दै आएको राप्रपा पनि गणतन्त्रको माग गर्दै सडकमा ओर्लिएको थियो। राप्रपाकै अगुवामा झापा, हेटौँडा लगायत विभिन्न सहरमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै प्रदर्शन भएको छ। तर पछिल्लो समय राप्रपा राजावादीहरूको प्रदर्शनमा सेलाएको पार्टीका नेता राजाराम श्रेष्ठले बताएका छन्। काठमाडौँ, झापा, नेपालगञ्ज, बुटोल, धनगढी, सुर्खेत, पोखराका सहरमा शक्ति प्रदर्शन गरेर वीर गोर्खाली र स्वतन्त्र राष्ट्रवादी अभियान राज संस्थाको पक्षमा भएका प्रदर्शनमा आधा दर्जन बढी संस्थाको अगुवाई देखिएको थियो। उनीहरूले प्रदर्शनलाई कास्टिङ मात्रै भनेका थिए। पछिल्लो समय ती सबै संस्थाको अभियान ओझेलमा परेसँगै राज संस्था पुनर्बहालीको अभियान कास्टिङमै सीमित हुने देखिएको थियो। राज संस्था र हिन्दू राष्ट्र पक्षमा गरिएको विरोध प्रदर्शनमा गणतन्त्र पक्षधर पार्टीका नेता तथा कार्यकर्ता पनि सहभागी हुन थालेका छन्। राज संस्थाको पक्षधरहरूको दावी मान्य हो भने आगामी दिनमा पनि वर्तमान व्यवस्था विरुद्धको आवाज पुनः उठ्ने देखिन्छ। उनीहरूले फागुनदेखि देशभरका मानिसहरूलाई काठमाडौँ उतारेर उनीहरूले पूर्व राजा ज्ञानेन्द्रलाई नारायणहिटीसम्म ल्याउने तयारी गरिरहेका छन्। उनीहरूले अब फागुन 8 गते मार्च पास, मोटरसाइकल र्याली सहित विभिन्न कार्यक्रम आयोजना गरेर यो आन्दोलन अब राजा नारायणहिटी नल्याइन्जेलसम्म गर्ने उनीहरूले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना समर्थकहरूलाई चैतसम्म आन्दोलन गर्न भनेका थिए। केही समय अगाडि झापाका उनका एक समर्थकलाई उनले चैतसम्म विभिन्न खालका आन्दोलन गरिरहन सुझाव दिएको उनले बताएका थिए। पछिल्लो समय देशका विभिन्न ठाउँमा राजा समर्थक मानिसहरू स्वतस्फूर्त रूपमा सडकमा आउने क्रम जारी नै छ। अझ पछिल्लो समय राजनीतिक असमानताका कारण धेरै युवाहरू राजा आऊ देश बचाऊ भन्दै सडकमा आन्दोलनमा उभिएका छन्। स्वतस्फूर्त रूपमा देशका विभिन्न स्थानमा राजावादी तथा नेपालको झण्डा मुनि विभिन्न अभियानहरू चलाएर राज संस्था पुनर्स्थापनाको माग राखेर विभिन्न युवाहरूले आन्दोलन गरिरहेका छन्। पछिल्लो समय उनीहरूले देशको सबै ठाउँबाट अब राजधानी केन्द्रित रहेर कार्यक्रमहरू आयोजना गर्न लागेका छन्, जसले गर्दा पूर्व राजा ज्ञानेन्द्रलाई राजासहित 2047 सालको संविधान पुनर्स्थापना गर्नुपर्ने माग पनि उनीहरूले राखेका छन्। यसो त धेरै अभियान कर्मीहरूले हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग पनि जोडतोडका साथ उठाइरहेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।